नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन I टेलिभिजनको गोल्डन I समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन I समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। मानव मानव बीचमा जातको आधारमा भेदभाव तथा छुवाछुतजन्य व्यवहार र गतिविधि देखिनु विडम्बनापूर्ण भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपालमा कोरोना भाइरसबाट थप एकजनाको ज्यान गयो। यो सँगै ज्यान जानेको संख्या 9 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कोरोना रोकथामका लागि हालसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको सरकारको भनाई। सरकारवालासँग छलफलपछि लकडाउनको नयाँ मोडालिटी खाका तयार हुने। संसदको अधिवेशनबाटै एमसीसी पारित गर्ने सरकारको तयारी। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै काठमाडौँमा प्रदर्शन। गोल्डन I समाचार अब विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मानव मानव बीचमा जातका आधारमा भेदभाव तथा छुवाछुतजन्य व्यवहार र गतिविधि देखिनु विडम्बनापूर्ण भएको बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा एक सन्देश प्रकाशित गर्दै उनले समाजमा अहिले पनि समानतावादको अवशेषको रूपमा छुवाछुतजन्य व्यवहार कायम रहेको र यस्तो कुरीति रतिभर सह्य नहुने स्पष्ट पारे। संविधान र कानुन रूपमा कुनै पनि प्रकारको छुवाछुत र विभेद गर्न नपाइने एवं सबै प्रकारको छुवाछुत तथा विभेदजन्य कार्यभार गम्भीर सामाजिक अपराधको रूपमा दण्डनीय हुने स्पष्ट व्यवस्था रहेको मुख्यमन्त्रीले स्पष्ट पारेका छन्। छुवाछुत नेपालको संविधान, कानुन र सामाजिक न्यायसहितको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई व्यवहारिक सार्थक तुल्याउने हाम्रो सामूहिक संकल्प अगाडि खडा भएको साझा चुनौती पनि हो। यसको लागि सामूहिक रूपमा समानता गर्नुपर्छ, मुख्यमन्त्रीले भनेका छन्। विश्वभर 213 देश फैलिएको कोरोना भाइरसका कारण 3,79,709 जनाको हालसम्म ज्यान गएको छ। संक्रमितको संख्या 63,72,447 पुगेको छ। अमेरिकामा सर्वाधिक 18,31,435 जनामा कोरोना पोजिटिभ देखिएको छ। अमेरिकामा सबभन्दा बढी 1,06,180 जनाको कोरोनाको कारण ज्यान गएको छ। बेलायतमा 39,452, इटलीमा 33,530, ब्राजिलमा 31,199 जनाको कोरोना संक्रमणको कारण ज्यान गएको छ। त्यस्तै ब्राजिलमा 5,55,383, रुसमा 4,33,186, बेलायतमा 2,79,392, स्पेनमा 2,39,932 र इटलीमा 2,33,515 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विश्वभर 27,25,541 जना संक्रमण मुक्त भइसकेका छन्। अमेरिकामा 4,63,886, ब्राजिलमा 2,23,638, रुसमा 1,86,602, जर्मनीमा 1,66,609 जनामा संक्रमण मुक्त भइसकेका छन्। नेपालमा कोरोनाबाट थप एकजनाको ज्यान गएको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचारका लागि आइसियुमा भर्ना भएका व्यक्तिको ज्यान गएको जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना संक्रमित दोलखाका 76 वर्षीय पुरुषको मृत्यु भएको र नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या हालसम्म 9 पुगेको जानकारी दिनुभयो। त्यस्तै बुधबार मात्रै मुलुकभर 201 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण हुनेमा 179 पुरुष र 22 महिला रहेका छन्। यसैगरी नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 2300 पुगेको छ। त्यस्तै 288 जना संक्रमण मुक्त भई डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताउनुभयो। देवकोटाले हालसम्म PCR विधिबाट 80,276 र आरडीटीबाट 1,20,379 जनाको कोरोना परीक्षण गरिएको जानकारी दिनुभयो। त्यस्तै हालसम्म 1,55,886 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
उहाँलाई सिफ्ट गरिएको थियो। उहाँ आइसियुमा उपचारको लागि हुनुहुन्थ्यो। उहाँको आज निधन भएको छ। यसरी यो कोभिड-19 पोजिटिभ भएका व्यक्तिहरू जसको निधन भएको छ, हालसम्मको कुल सङ्ख्या 9 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार हामीलाई प्राप्त जानकारी अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या 201 रहेको छ, जसमध्ये 179 जना पुरुष र 22 जना महिला हुनुहुन्छ। उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा एकजनाको पोजिटिभ आएको छ। धनकुटा शहीद भूमि गाउँपालिकाका एकजना 27 वर्षीय पुरुष, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी तिरहुतका एकजना 40 वर्षीय पुरुष, ताप्लेजुङका शान्ति गाउँपालिकाका 3 जना, उहाँ क्वारेन्टाइनमा रहेका 3 जना 18 देखि 40 वर्षीय पुरुष, झापाका बुद्ध शान्ति गाउँपालिकामा रहेको क्वारेन्टाइनमा रहेका एकजना 30 वर्षीय पुरुष, पाँचथरको हिलिहाङ गाउँपालिकाका एकजना 20 वर्षीय पुरुष, सुनसरीका भोक्रा गाउँपालिकाका क्वारेन्टाइनमा रहनुभएका 7 जना व्यक्तिहरू जो 18 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। पर्साका विभिन्न गाउँपालिकाका बिन्देवासिनी, कालिकामाई, सखुवा पर्सौनीका क्वारेन्टाइनहरूमा रहेका 7 जना व्यक्तिहरू हुनुहुन्छ। 16 देखि 49 उमेरका पुरुषहरू हुनुहुन्छ।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले भारतीय सीमाबाट नेपाल भित्रिएर क्वारेन्टाइनमा बसेका नेपालीको 2 साताभित्र PCR परीक्षण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकले नेपाल भित्रिएको लामो समयसम्म पनि PCR जाँच नभएको गुनासो आएको भन्दै नेपाल आएको 2 साताभित्र PCR परीक्षण गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले विदेशबाट आउने अशक्त महिला, गर्भवती महिला, ज्येष्ठ नागरिक लगायतको पनि निःशुल्क स्वास्थ्य परीक्षण गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले विभिन्न देशबाट नेपाल फर्कने र नेपालभित्र रहेका श्रमिकको लागि रोजगार व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। नेपाल आउनै पर्ने अवस्थामा नेपाल ल्याउने सरकारको निर्णयलाई स्वागत गर्दै कोरोना नियन्त्रणका लागि सशक्त रूपमा अगाडि बढ्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले विदेशमा अलपत्र परेका नेपालीलाई नेपाल ल्याई व्यवस्थापन गर्न विषयमा तयारी भइरहेको जानकारी दिनुभयो।
अनि उहाँहरूको डेली स्वास्थ्य विवरण त्यहाँबाट हामी अपडेट भएर यहाँ स्वास्थ्य मन्त्रालयले प्राप्त गर्ने गर्छ र पछि पनि उहाँहरूलाई कम्तीमा पनि त्यो निःशुल्क रूपमा प्राप्त गरेको सिम चाहिँ पछि पनि चलाउनुहोस्, तर 60 दिनसम्म चाहिँ अनिवार्य एक्टिभ राख्नुहोस्, अन पोजिसनमा राख्नुहोस् भनेर इन्स्ट्रक्सन सहित पठाइनेछ। र त्यसरी उहाँहरूलाई ट्रेस गरिसकेपछि बिचमा कुनै लक्षण देखा पर्यो, बिरामी पर्ने स्थिति भयो भने त्यहाँबाट आइसोलेसनमा ल्याएर ट्रिटमेन्ट गर्ने काम गरिन्छ। त्यो अवधि 14 दिनको अवधि सकिएपछि पनि 7 दिन घरमा सेल्फ होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर इन्स्ट्रक्सन सहित पठाइ।
त्यो भयो भने हामी चाहिँ चाँडै रिलिज गर्न सक्छौँ, भएन भने चाहिँ अलिकति त्यो प्रोसेसमा आउनु पर्दाखेरि त्यो बेलाको हेल्थ सेफ्टी कसरी मिलाउने भन्ने कुरा चाहिँ हामीले छलफल गरिरहेका छौँ। एयरपोर्टभित्रको ब्यागेज ह्यान्डलिङको सकेसम्म यसलाई चाहिँ हाम्रो प्रयास चाहिँ के हो भने हामीले भनिरहेको चाहिँ यो अहिलेको रेगुलर प्रोसेसभन्दा अलिकति फरक गरिदिन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ प्रयास छ।
अर्को दराजको त्यसै परेको छ, अर्को भ्रिकुट मण्डपको त्यत्रो नेपाल एक्सपोको चाहिँ हल छ, त्यस्तो ठाउँमा राख्न सक्यो भने त्यो चाहिँ नि सार्वजनिक रूपमा हुने भयो। र जाँचमा विदेशबाट आउने मान्छेलाई त मेरो विचार जाँचमा त्यो बाहिर साहिर राख्ने कुरै आउँदैन।
अन्तर्जातीय प्रेम सम्बन्धको विषयमा रुकुमको चौराजारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषीलाई अधैसम्मको कारवाही गर्नुपर्ने भन्दै जनता समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौराजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 8 का दलित युवालाई गाउँलेले लखटेपछि भेरी नदीमा परेर ज्यान गएको घटनाको दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै सो पार्टीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा समाजवादी, तमुवान, किराँत, शेर्पा, तामसिलिङ, खसन, थारुहट लगायत वर्गीय संगठनको सहभागिता थियो। उनीहरूले रुकुम काण्डको जातीय नरसंहारकारीलाई अधैसम्मको कारवाही गर्नुपर्ने भन्दै केही बेर धरना समेत दिएका थिए। त्यस्तै जघन्य अपराधलाई राजनैतिक आडमा ढाकछोप गर्न नहुने भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। गत जेठ 10 गते साँझ भएको घटनामा भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा मगर, चौराजरी नगरपालिका 1 का टिकाराम सुनार, भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विकको ज्यान गएको थियो। घटनाको अनुसन्धान गर्न सरकारले पनि छानबिन समिति बनाएको छ।
समाजवादी पार्टी राष्ट्रिय मगरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु।
कोरोना नियन्त्रण तथा रोकथामका लागि हालसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको सरकारले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले कोरोना महामारी लगत्तै चीनबाट नेपाली विद्यार्थी स्वदेश ल्याएदेखि हालसम्म कोरोना नियन्त्रण रोकथामका लागि सामग्री खरिद, क्वारेन्टाइन निर्माण लगायतमा उक्त रकम खर्च भएको जानकारी दिएको हो। जसमध्ये केन्द्रीय तहबाट 6 अर्ब 3 करोड, प्रदेश तहबाट 1 अर्ब 8 करोड र स्थानीय तहबाट अहिलेसम्म 2 अर्ब 76 करोड खर्च भएको समितिका प्रवक्ता एवं प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। कोरोना उपचार तथा नियन्त्रण कोष कामका बारेमा पनि छलफल भएको बिडारीले बताउनुभयो। कोषमा भएको रकम कोरोना नियन्त्रण तथा रोकथाम, क्वारेन्टाइन तथा राहतका लागि प्रयोग गरिने र हालसम्म 2 अर्ब 32 करोड रुपैयाँ जम्मा भएको उहाँले जानकारी दिनुभयो। बुधबार स्वास्थ्य क्षेत्रका विज्ञसँग छलफल गरेर उहाँहरूले जानकारी दिनुभयो। विज्ञहरूको सुझाव तह तह गरेर लकडाउन खुकुलो पारेर लैजाने सुझाव आएको बिडारीले बताउनुभयो। बुधबार पनि सरकारवाला निकायसँग छलफल गर्ने र बन्दाबन्दीको मोडालिटी खाका तयार हुने समितिले जनाएको छ।
चीनको वुहानदेखि विद्यार्थीहरू उद्धार गरी ल्याएको अवस्थादेखि हिजोको मितिसम्म, आजको मितिसम्म भएको कुल खर्च सङ्घीय सरकार नेपाल सरकारबाट भएको निकासा र खर्च 603 करोड छ, 6 अर्ब 3 करोड छ। त्यसपछि प्रदेश सरकारबाट 7वटा प्रदेश सरकारहरूबाट 108 करोड भन्नाले 1 अर्ब 8 करोड रुपियाँ खर्च छ। त्यसै गरी स्थानीय तहहरूबाट केही स्थानीय तहको विवरण अझै आइपुग्नु बाँकी छ। त्यो अब त्यो आएपछि पछि म अपडेट गराउनेछु। अहिलेसम्म 276 करोड रुपियाँ खर्च भएको विवरण प्राप्त भएको छ। यसरी नेपाल सरकारको विनियोजित बजेट, कोरोना कोषको रकम, प्रदेश सरकारको रकम र स्थानीय तह समेतको रकमबाट मुलुकमा कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण, उपचार, क्वारेन्टाइन व्यवस्थापन र राहत व्यवस्थापन समेतका लागि हालसम्म 987 करोड, 9 अर्ब 87 करोड रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था छ। यसमा केही विवरणहरू अझै आउन बाँकी भएको हुनाले केही थप पनि हुनसक्छ र यसका अतिरिक्त विभिन्न सङ्घ संस्था र दात्री निकायहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी अरू डेभलपमेन्ट पार्टनरहरूबाट पनि केही सहयोगहरू भएका छन्, त्यो यसमा जोडिएको छैन। यो नगद र
नेपाल इन्जिनियर परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदको विकास तथा प्रविधि समितिमा छलफल प्रारम्भ भएको छ। समितिले बुधबार विधेयकको संशोधनको बारेमा सरकारवालासँग छलफल गरेको हो। बैठकमा नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष दिलीराम निरौलाले परिवर्तन समयमा उक्त ऐनको संशोधन आवश्यक रहेको बताउनुभयो। उहाँले ऐनलाई सरलीकृत गर्नुपर्ने पनि देखिएको बताउनुभयो। विश्वविद्यालयले इन्जिनियरिङको पाठ्यक्रम बढाउँदा परिषदलाई पनि समावेश गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। 4 वर्षको मेहनतसँगै प्राप्त भएको स्नातकको शैक्षिक प्रमाणपत्रको प्रतिलिपि पेश गरेकै भरमा हालसम्म इन्जिनियरिङ परिषदबाट लाइसेन्स तथा दर्ता नम्बर प्राप्त गर्ने प्रावधान रहेको छ। तर अब लाइसेन्स परीक्षा पास भएपछि मात्र लाइसेन्स नम्बर दिने व्यवस्था अनिवार्य रहेको उहाँको भनाइ छ। प्रस्तावित विधेयकमा इन्जिनियरिङ लाइसेन्स परीक्षा लिने व्यवस्था र उक्त विधेयकमाथिको छलफल आगामी बैठकमा जारी रहने र विधेयकलाई समय सापेक्ष बनाउन आवश्यक देखिएको समितिका सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
भने फेरि क्याबिनेट किन जानुपर्छ? मलाई एकदम राम्रो त्यो चाहिँ हामीले पनि ओभरसिज गरेकै हो ऐन बनाउने बेला, त्यसलाई सरलीकरण गर्नु चाहिँ एकदम जरुरी छ। र अर्को कुरा म्यानेजरलाई अलिकति कन्फ्युज के नहोस् भने यो पनि अप्पर हाउसमा धेरै पल्ट छलफल भयो, विश्वविद्यालयले पाठ्यक्रम बनाउने हो, काउन्सिल किन त्यहाँ? यो के देखेँ भने म आउने बित्तिकै 6वटा विश्वविद्यालयका इन्जिनियरिङ कलेजहरू सुपरभिजन गर्न गएँ। अब नाउँ लिँदाखेरि त फेरि आघात पर्छ। कुनै इन्जिनियरिङ कलेजको पाठ्यक्रम एकदमै कुनै विश्वविद्यालयको पाठ्यक्रमको तुलनामा 25% पनि छैन। अब जाँच लिने हुँदा त त्यहाँका फेल हुन्थ्यो होला र भोलि उनीहरूलाई चासो लाग्थ्यो, स्ट्यान्डर्ड पढाउँथ्यो, जाँच छैन। अघि मेरो रजिस्ट्रारले भने जस्तो उसले सर्टिफिकेट लिएर आयो भने त हामी त बाध्य भएर लाइसेन्स दिनुपर्छ, अरू प्रावधान छैन। त्यसैले यो गऱ्यौँ भने ती कुराहरू पनि कन्ट्रोल हुन्छ र विश्वविद्यालय बनाउने पाठ्यक्रममा काउन्सिलले हस्तक्षेप गर्ने होइन, यसरी हजुरहरूले नबुझिदिनु होला।
राष्ट्रिय जनमोर्चा पार्टीले संघीयता खारेजीको माग गर्दै संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ। जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी, उपाध्यक्ष दुर्गा पौडेल लगायत संसद सचिवालय पुगी संविधान संशोधन प्रस्ताव दर्ता गराएका हुन्। नेपालको संविधान 2072 मा उल्लेखित संघीयता सम्बन्धी सबै प्रावधान हटाउन प्रस्ताव दर्ता गरेको अध्यक्ष केसीले बताउनुभयो। नेपालको संविधानमा रहेका समावेशिता, समानुपातिक प्रणाली, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता विषयलाई आफ्नो पार्टीले समर्थन गरेको तर संहिताको देशको राष्ट्रिय कमजोर हुँदै गएकोले संशोधन प्रस्ताव लैजाने लागि अध्यक्ष केसीको भनाइ छ। केसीले संघीयताका कारण जनतालाई चर्को बोझ परेको भन्दै यसबाट खारेज गर्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। उहाँले आफूहरू नेपालको संविधानमा रहेको निशान चिन्ह संशोधन पक्षमा रहेको भन्दै आफूहरूको संविधान संशोधन प्रस्ताव सदनमा पेश हुनुपर्ने बताउनुभयो। जनमोर्चाका प्रस्तावक दर्ता नम्बर 3 मा रहेको छ।
64 सालदेखि नै संविधान निर्माण गर्ने बखतदेखि नै नेपाल पिछडिएको, गरिब भएको, कमजोर भएको एकात्मक शासनको कारणले होइन। त्यसकारणले सङ्घात्मक शासन प्रणालीले नेपालको चाहिँ समस्या समाधान गर्न सक्दैन। त्यसकारणले प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, एकात्मक सामन्ती र भ्रष्ट केन्द्रीकृत शासनको अन्त्य गरौँ, स्थानीय निकायलाई चाहिँ नि अब बलियो बनाऊँ, उनीहरूलाई चाहिँ अब मौलिक अधिकारको चाहिँ व्यवस्था गरौँ। अहिले नेपालको सन्दर्भमा चाहिँ केन्द्र र स्थानीय निकाय मात्रै उपयुक्त छ। प्रदेशको यो भार राष्ट्रले थेक्नै सक्दैन। त्यसो हुनाले हामीले आज नयाँ कुरा होइन, 64 पहिलो संविधान सभादेखि नै नेपालको लागि चाहिँ सङ्घीय प्रणाली उपयुक्त छैन। प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रको चाहिँ जुन शासन अधिकार हो त्यसलाई विकेन्द्रीकरण गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई अधिकार दियौँ। त्यस कारणले नेपालले सात सातवटा क्याबिनेट चलाउन र चाहिँ सात सातवटा चाहिँ संसद चलाउन सक्दैन। त्यस कारणले केन्द्र र स्थानीय निकाय नै नेपालको लागि उपयुक्त हुन्छ।
मिलन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न नहुने भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा केही युवा तथा विद्यार्थी संगठनले एमसीसी खारेज गर्न माग गर्दै चर्का नारा लगाउँदै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसीको विरोधसँगै गणतन्त्र विरोधी नारा समेत लगाएका थिए। त्यस्तै उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै सरकार विरोधी नारा पनि लगाएका थिए। एमसीसी सम्झौता राष्ट्रघाती रहेको दावी सहित त्यसलाई पारित गर्न नहुने भन्दै सदन र सडकमा विरोध चर्किरहेको छ। सरकारले संसदको जारी अधिवेशनबाटै एमसीसी पारित गर्ने तयारी समेत गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय सडकमा सवारी चाप बढेको छ। गत चैत 11 गतेदेखि जारी गरेको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कँदा काठमाडौँ पोखरा मुख्य सडकमा सवारी साधनको चाप बढ्दै गएको छ। शनिबार बसेको मन्त्रीपरिषद बैठकले जेठ 32 गतेसम्मका लागि लकडाउन लम्बाउने निर्णय गरेको थियो। प्रहरीले सवारी चेक जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन, पास लिएका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, निजी क्षेत्रका कर्मचारी लगायतलाई समेत सामान्य सोधपुछ गरी पठाउने गरिएको छ। लामो समय लकडाउन हुँदा मानिसको आर्थिक जनजीवन र देशको अर्थतन्त्रमा समेत ठूलो नोक्सानी भएको भन्दै निजी क्षेत्रले सरकारलाई लकडाउनको मोडालिटी परिवर्तन गर्न दबाब दिँदै आइरहेको छ। यिनै खबरहरूसँगै हामी गोल्डन आई समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा हेडलाइन्स। मानव मानव बीचमा जातका आधारमा भेदभाव तथा छुवाछुतजन्य व्यवहार र गतिविधि देखिनु विडम्बनापूर्ण भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ। नेपालमा कोरोना भाइरसबाट थप एकजनाको ज्यान गयो। यो सँगै ज्यान जानेको संख्या नेपालमा 9 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। कोरोना रोकथाम तथा नियन्त्रणका लागि हालसम्म 9 अर्ब 87 करोड रुपैयाँ खर्च भएको सरकारको भनाई। सरकारवालासँग छलफलपछि लकडाउनको नयाँ मोडालिटीको खाका तयार हुने। र संसदको अधिवेशनबाटै एमसीसी पारित गर्ने सरकारको तयारी। एमसीसी सम्झौता सदनबाट अनुमोदन गर्न नहुने भन्दै काठमाडौँमा प्रदर्शन। हवस् त, गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचार यही सकन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाबाट बच्न बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ र बेला बेलामा साबुन पानीले हात धुने गरौँ, अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। Stay home, stay safe. नमस्कार।